दर्शकबिन, आज हामी शङ्खसभा जिल्लाको मादी नगरपालिका ओखरबोटे मुल्लाबारी ठाउँ भन्नेमा आएको छौँ, जहाँ चाहिँ भाइ एक्कासी हामीलाई यहाँनिर भेट्न आएको छ। वास्तवमा कुरा के भएको उहाँसँगै कुराकानी गर्छौँ।
आफ्नै बहिनीसँग चाहिँ त्यो तिनीहरू झगडा परेछ।
झगडा पर्यो। तपाईँको बहिनी र तपाईँको श्रीमती राम्रो मिलमिलाप थिएन कि किन झगडा?
पहिला त धेरै राम्रो थियो दाजु यिनीहरूको नि दाजु होइन, यिनीहरूको पहिला चाहिँ ठ्याक्कै दिदी बहिनी जत्तिकै भएर हिँड्थ्यो कि यिनीहरू।
ए, अनि घरमै कसरी हानानु भएछ?
अनि खै कसरी भयो दाजु त्यो दिन चाहिँ।
एकदम सङ्घसभाको पनि एकदम विकट ठाउँ होइन,
हजुर महादेव
मादीमा छौँ। त्यो कारणले यी श्रीमान बिजोग भएको छ। तपाईँको नाम के अरे?
मेघराज गुरुङ।
मेघराज गुरुङको श्रीमती चाहिँ उहाँको बहिनीसँग हानाहान अथवा कुटाकुट पर्यो भन्ने खालको छ। त कसरी कुट्यो, कसरी हानाहान भयो भन्ने पनि राम्ररी थाहा छैन। अनि कहाँ छौ भनेर सोध्नु भएन।
अनि कहाँ छौ भनेकोमा मैले म कहाँ छु कहाँ छु, म जङ्गलतिर छु भन्छ दाजु, ढाँटिहाल्यो कि मलाई
ठिकै छ। अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
होइन। अब नानीको मलाई के भन्थ्यो भने त त्यसले पहिला पनि अस्ति पनि एकपल्ट फोन गर्दाखेरि फोन मेरोबाट चाहिँ व्यस्त राखिदिएको थियो, अरू भाइकोबाट मैले फोन गर्दाखेरि फोन उठायो दाजु होइन।
ए, कहिले उठायो?
अस्ति नै दाजु यता सेखीमामा हुँदाखेरि फोन उठायो। अनि त मैले सिधै भने दाजु नानीको माया लाग्छ कि लाग्दैन तँलाई, मैले सिधै भने होइन। लाग्छ मेरो नानीको माया लाग्छ, मेरो नानी केही नहोस् त तँलाई माथि केही नहोस् भन्ने पनि त्यसले मलाई त्यतिसम्म पनि भन्यो दाजु।
दर्शकबिन, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यी बुबा छोरा हुन्। यिनीहरू यतिखेर आफ्नो श्रीमती खोज्दै यतिखेर घुमिरहेका छन्। श्रीमती करिब केही दिन अगाडिदेखि हराइरहेका थिए। सम्पर्कमा नआइसके पछाडि यतिखेर मिडियामा आउनु परेको बाध्यता उनले खुलाएका छन्। दर्शकबिन, यतिखेर हामीलाई भेटेर उनी फर्किँदै गरेको अवस्थाको यो दृश्य हो जुन तपाईहरुलाई देखाइरहेछौँ। उनको श्रीमतीको फोटो हामीले स्क्रिनमा राखिदिनेछौँ। कृपया तपाईँले देख्नुभयो भने यो हाम्रो स्क्रिनमा रहेको नम्बरमा कृपया सम्पर्क गरिदिनु होला।
दर्शक भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। नमस्ते भाइ, किन हामीलाई भेट्नु आउनुभयो?
नमस्ते दाजु, म मेरो श्रीमती हराएको गर्दाखेरि म भेट्न आएको दाजु तपाईँहरूलाई होइन।
हजुर,
अब माया कुमारी गुरुङ हो मेरो श्रीमतीको नाम चाहिँ, माथि मुलखर्का मुलाबारी 4 हो, नम्बर 4।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम मेघराज गुरुङ।
अनि तपाईँ घरमा हुँदा हुँदा कसरी श्रीमती हराउँछ त अनि?
म घरमा थिइनँ दाजु त्यो दिन, म बल खेल्नु गइरहेको थिएँ होइन। बेलुका चाहिँ यहाँ बाउ छोरै थियौँ हामी। अनि आउँदाखेरि चाहिँ हामी अघि नै त्यो तिनीहरू अलिकति केमा लफडा पऱ्यो होइन, अब दुईजनाको अब नन्द भाउजूको त्यही भएर हो कि दाजु।
नन्दले के भन्छ?
नन्दले केही पनि भन्दैन अहिले त, मसँग बोल्दैन।
किन झगडा परेछ?
पऱ्यो भन्थ्यो उसले चाहिँ त्यो झगडा त केही पनि भएन भन्दै थियो होइन।
कसरी परेछ त?
खै कसरी पऱ्यो दाजु, त्यो पनि म थिइनँ घर देखिनँ।
अनि नन्दले सोध्नु पर्दैन थियो अनि
अनि मैले सोद्धा पनि तिनीहरूले मलाई भनेन कि।
भाउजू?
भाउजूले चाहिँ भन ए उयो क्या हाम्रो केटीले चाहिँ भन्नु मायाले चाहिँ होइन मलाई चाहिँ ए यसै गर उसै गर भन्छ, उयोमा मलाई कुटो नन्दले भन्छ। अनि त्यहाँबाट फेरि बहिनीले भन्छ कुटेको छुइनँ भन्ने कुरा गऱ्यो होइन। अनि त्यहाँबाट चाहिँ अनि त्यो फुत्तै 81 बेलुकै हिँड्नु खोजेको थियो। बेलुकामा मैले 8 बजे हामी घर आएर एकजना भाइ पनि थियो मसँग, त्यो भाइ र म आएर फर्कायौँ। अनि पर्दैन जानु भनेर 2 बजे राति मैले फर्काएँ दाजु होइन। अनि आउँदाखेरि अनि फेरि बिहान त म बिहान चाहिँ 6 नै बजे हिँडेको क्या दाजु, घरबाट फुत्तै निक्लेर हिँडेछ।
2 बजे रात अनि कहाँदेखि फर्काउनु भयो तपाईँले?
मैले त त्यहाँ पर बाजे घर पर काली बाजे घर भन्छ झिम्टी घर, अनि त्यहाँबाट फर्काएर ल्याएर ओहोरतिर सिमघारीमा लुकिदियो। लुकेर कता लुक्यो लुक्यो हजुर बोझोमा
सिममा जस्तै त्यो गदगद बोझो गाडीमा।
अनि त्यस्तोमा लुक्यो। अनि म अलिकति माथि गएर पर्खेको, अनि त्यहाँबाट फेरि फुत्तै निक्लिएर अनि त्यहाँबाट समातेर मैले घरमा ल्याएँ दाजु। नानी भएकोमा ल्याएँ। नानी चाहिँ मेरो अपाङ्ग नानी हो दाजु।
ए, बच्चाको भिडियो नि बनाउनु भएको छ?
बनाएको छु दाजु।
अब माया के अरे, माया गुरुङ, माया कुमारी गुरुङ कतिको नानीले खोजिरहेछ?
माया कुमारी गुरुङ। नानीले खोजिरहेछ दाजु। नानी त निस्राइरहेछ दाजु मेरो,
अपाङ्ग छ? के भएको अपाङ्ग?
अपाङ्ग हो दाजु, जन्मिँदै त्यस्तो भयो दाजु।
ए, कति वर्षको?
7-8 वर्षको भयो दाजु भर्खर।
माया त लाग्नुपर्ने। यता छोरा हो?
मेरो छोरा हो यो दाजु।
के हो नाम तिम्रो?
रिदम गुरुङ।
ए, अनि आमाले के भन्यो तपाईँलाई?
मलाई केही पनि भन्नु भएन।
अहिलेसम्म भनेको छैन। आमाले के भन्न चाहनुहुन्छ? आमाले त यहाँ भिडियो हेरिरहेछ, भन्नु त आमालाई।
आमा मम्मी तपाईँ जहाँ भए पनि आइदिनु होला सम्पर्कमा।
कहाँ जानुभयो होइन?
कहाँ जानुभयो आउनु होला।
माया लाग्छ कि लाग्दैन नि मम्मीको?
लाग्छ।
मम्मीले त तपाईँको माया लाग्दैन रहेछ त।
लाग्छ।
लाग्छ नि, खोइ त मम्मीले त एककल फोन गर्दैन तपाईँलाई?
अह गर्दैन।
गर्दैन। अब मम्मीले त हेरिरहेको छ होला भिडियो। के अब मम्मीले के अब आउँदिनँ भन्यो भने के गर्नुपर्ने?
आउँदिन भन्नु भने अब त्यो त खोइ थाहा भएन। अझ त्यो त थाहा भएन मलाई।
अब आमा मम्मीले कतिको माया गर्थ्यो सधैँ तपाईँलाई?
धेरै गर्नुहुन्थ्यो।
कति गर्नुहुन्थ्यो भन्नु त?
सबै स्कुल जाँदा खानाहरू सबै पकाइदिनुहुन्थ्यो।
ए पापाले धेरै माया गर्नुहुन्थ्यो कि मम्मीले
दुईजनालाई।
धेरै माया गर्नुहुन्थ्यो? ए अनि गएदेखि एकचोटि नै मम्मीले चाहिँ फोन गरेन तपाईँलाई?
अह गरेन।
गरेन। माया कुमारी गुरुङ, तपाईँ यति निष्ठुरी पनि नहुनुहोस्। जब तपाईँ नन्दासँग झगडा भयो होला, हानाहान भयो होला, ठोकाठोक भयो होला, तर तपाईँको श्रीमानलाई भन्नुपर्छ कि यसरी भयो भनेर। त्यो कुरा त अब द्विपक्ष राखेर मात्रै त थाहा हुन्छ नि कसरी भयो झगडा होइन? तपाईँलाई थाहा भएन नि?
मलाई थाहा भएन दाजु। मैले के भने भने अब तिमीहरूको के कुरामा पऱ्यो होइन, भोलिपल्ट यो समाज राखौँ होइन, समाज राखेपछि कुरा मिलिहाल्छ नि। मैले त्यसै भने अब ठुल्ठुलो मान्छे राखौँ होइन, अब यहीँ गाउँको समाजमा बस्यो भने त एक आपसमा त त्यहाँ के कुरा हो भन्ने त छानबिन त भइहाल्छ नि दाजु होइन।
भइहाल्छ।
त्यहीको कुरा मैले चाहिँ गरेँ बेलुका पनि होइन। अनि ऊ चाहिँ 6 बजे नै उठेर हिँडेर
ठ्याक्कै भन्नुहोस् त, प्रहरीले पनि खोजिरहेछ, प्रहरीले कहाँसम्म खोज्यो अरे?
काठमाडौँसम्म खोजिरहेको छ दाजु अहिलेसम्म माथिबाट।
र पनि प्रहरीको अतोपत्तो छैन,
छैन दाजु अहिलेसम्म।
भेटेको छैन प्रहरीले।
भेटाएको छैन।
माइती चाहिँ ठ्याक्कै कहाँनिर हो तपाईँ?
माइती त्यहीँ सिर्जुङ हो दाजु, 4 नम्बरै पर्छ फेरि, एउटै वार्ड हो हाम्रो अहिले।
एउटै वार हो।
हजुर एउटै वार्ड हो।
तलमाथि पो भ्याक्कै बिहा गर्नुभयो कि क्या हो? तल्लो घर माथिल्लो, तल्लो घर माथिल्लो घर पो बिहे गर्नुभयो कि क्या हो?
खै के हजुर होइन, अलिक पर र अलिक पर।
अलिक पर
हजुर मेरोदेखिको त त्यस्तै 15-20 मिनट लाग्छ।
ए नजिकै गर्नुभएको छ त। घाँस काट्नु जाँदाखेरि ल परिरहेको थियो क्या हो?
नजिकै छ दाजु। होइन दाजु, त्यस्तो के होइन दाजु, घाँस काट्नु अलिक टाढै पर्छ नि त दाजु।
त्यसै होला। ए पढ्दा पढ्दै हो कि फुटबल खेल्दाखेरि हो?
होइन दाजु, म अब त्यहाँ स्कुलमा पनि भन्दा नि के भन्नु, मास्तिर हाम्रो दाइको घर थियो, दाइको घरमा आएको थियो, त्यहीँबाट चाहिँ चिनजान भएको हो दाजु।
माया प्रेम कति वर्ष लगाएर चाहिँ बिहे गर्नुभयो?
दाजु माया प्रेम त कति लाउनु हो दाजु, 1 वर्ष जस्तो भयो।
एक वर्ष जस्तो लगाएर बिहे गर्नुभयो।
हजुर हजुर
यति धेरै माया प्रेम गरेर तपाईँले माया कुमारी गुरुङलाई विवाह गर्नुभयो, त्यही माया प्रेमको चिनो यी बच्चा जन्मे, यी सानो बच्चा तपाईँले भन्नुहुन्छ अपाङ्ग हुनुहुन्छ, यति बच्चा जन्मे, अनि तपाईँको श्रीमतीले के किन यसरी छोडेछ, तपाईँको कुरा किन मानेन त?
हजुर।
तपाईँसित झगडा परेको होइन?
मसँग त परेको होइन दाजु, मैले भने नि त दाजु सिधै होइन, अब कति अब समाज राखौँ होइन। उसले पहिला पनि के भन्थ्यो भने एकपल्ट नन्द भाउजूलाई मैले नि दाजु, यिनीहरू विदेश जानु खोजेको रहेछ क्या दाजु।
दुईजनै?
हजुर नन्द भाउजू चाहिँ भनेर चाहिँ उसको चाहिँ भाउजू, उसको दाजुको भाउजू चाहिँ यो सिर्जुङकै हो।
ए
अनि यिनीहरूलाई मैले एकपल्ट यहाँ बसन्तपुरमा यहाँ चौकीले समातिदियो। अनि बेलुकाखेरि कति यतिखेर फोन गरेको थियो होला, अनि म आउनु भ्याउँदिनँ अहिले, म सक्दिनँ, अब केही पनि छैन मसँग आउने, म भोलिपल्ट मात्रै आउँछु हामी जहीँ जेठान भन्यौँ। अनि जहीँ जेठान आएर भोलिपल्ट आएर 11 बजीतिर आइपुगेको थिएँ दाजु। अनि यहाँदेखि पनि मैले यहीँबाट फर्काएर लग्यौँ दाजु होइन। अनि यिनीहरूलाई यहाँ भएकै त कागज बनाएर लगेको थियौँ। अनि त्यहाँबाट मैले त्यहीँ गाउँमा पनि 10-12 दिन उसको भाउजूकोमा उसको दिदीकोमा बस्छु नि त दाजु होइन। मैले त्यहाँ उसको भाउजूकोमा गएर मैले कतिपल्ट सोधेँ, मलाई भनेन के दाजु। अनि त्यो बच्चाहरूले के भन्यो भने मलाई, हाम्रो माया दिदी त यहीँ नै छ, तलमुनि हाम्रो मम्मीले खाना दिन्छ पनि भन। अब बच्चाहरूले त ढाँट्दैन दाजु होइन।
कसलाई खाना दिँदै?
उसले माया दिदीलाई भन्यो, उसले चाहिँ नानीहरूले, अनि त्यही नै दिन्छ अनि त्यही खान्छ भनौँ। अनि त्यहाँबाट उता सेखीमा पिराइदिएछ हेर्नु है दाजु, होइन सेखीमा यहाँ यता।
सिक्किम दा।
अनि सेखीमा पिराइदिएछ, तिनीहरूले रातारात गरेर पिराइदिएछ। अनि सेखीमा मैले फोन गरेँ, दिदी आएको छ कि छैन भनिदिनुहोस्, मेरो नानीको बिजोग भयो भन्दाखेरि दिदीले पनि मलाई भन्नु भएन। अनि त्यहाँबाट एक्कासी मलाई बिहिबार फोन गर्यो होइन। बिहिबार फोन गर्दाखेरि चाहिँ अनि बेलुकाखेरि मात्रै गर्यो, नानी बहिनी आइपुग्यो भन्यो मलाई। छैन दिदी आएको छैन भने मैले, लु मैले त बिहिबारको दिन पठाइदिएको छु है भन्यो। अनि अस्ति अनि त तपाईँको घरमा त्यत्रो मङ्गलबार आएको रहेछ, मैले तपाईँलाई मङ्गलबार पनि फोन गरेँ, बुधबार पनि फोन गरेँ, तपाईँले मलाई किन भन्नु भएन? मैले त अब सिधै पनि भन्नु पऱ्यो नि त होइन भनेको। बहिनीले ढाँट्नु भन्यो, अनि मैले ढाँटेँ भन्यो, दिदी चाहिँले पनि त्यसो भन्यो मलाई। अनि त तपाईँले अनि ढाँटेर के पाउनुभयो, मेरो नानीको यो बिजोग हेर्नुलाई उयो ढाँट्नु भएको, मैले त्यसै भने दाजु होइन। अब त त्यो नानीको अनि बिजोग हेर्नुलाई उसले पनि मलाई ढाँट्यो दाजु। अनि फेरि अनि उसको छोरीले भन्यो मलाई, काका उयो दिदी आएन भन्यो मलाई नि दाजु होइन। अनि खै त अनि मैले भने छोरी आएको छैन, घरमा आइपुगेन, अनि अहिलेसम्म आएको छैन त, अनि के गर्नु त नि अब मैले खै अब कहाँ गयो गयो मैले भने। अनि त्यहाँ मैले मेसेन्जर चलाउँथेँ होइन, इमो चलाउँथेँ। इमोमा चाहिँ ती परतिर हाम्रो बुहारीहरू पर्छ, दाइको उयो श्रीमतीहरू छ होइन। उयो इमोमा भेटाएँ लु म अनि उसको भाउजूलाई चाहिँ के भनेको रहेछ भने इमोमा, लु भाउजू म भेटाएर पुगेको भन्यो, इमोमा त्यति भेटाएँ मैले भनेको। अनि त्यति भनेपछि त यो हुँदै गएको रहेछ जस्तो लागेर म पनि त त्यसको होला त्यतै गयो होला दाजु,
कता धरान काठमाडौँतिर गयो क्या हो? होइन, नन्दा भन्नाले तपाईँको आफ्नै दिदी हो कि तपाईँ आफ्नै बहिनी?
आफ्नै बहिनी। हजुर
अनि तपाईँको आफ्नै बहिनीसँग पो लाभा परेको तपाईँको श्रीमती?
हजुर।
यतादेखि हेर्नु ल, तपाईँको बहिनी नै उस्तो हो कि तपाईँको श्रीमती उस्तो हो?
खै त्यो चाहिँ त्यो दिन चाहिँ खै को उस्तो उस्तो के दाजु, त्यही चाहिँ पत्ता लगाउन सकिएन कि त्यो दिन चाहिँ को उस्तो उस्तो के दाजु। हामी गेम खेलिरहेको ठाउँमा बहिनी पनि त्यहीँ बसेको थियो, अनि कतिखेर यता घर आयो त्यो मैले पनि विचार गरिनँ होइन। अनि आउँदा
बिहे गरेको छ कि छैन तपाईँको बहिनीले?
बिहे गरेको, बिहे गरेर चाहिँ छोडेको दाजु, एउटा बच्चा थियो।
अब यो भिडियो हेरेर फेरि तपाईँको बहिनी रिसाउने हो कि बा?
नरिसाए के गर्नु दाजु, अब उयो बिहे गरेकै हो होइन। अनि बिहे गरेर पनि एउटा बच्चा थियो, छोरा छ।
अनि बहिनीले भन्यो न किन अनि भाउजूसँग
अनि मैले भने अनि त्यो तिमीहरू किन उयो भाउजूसँग किन झगडा गर्नु, अनि तिमीहरू के किन त दुवैजना किन झगडा गर्नु त, नगरिकन बस्यो भए एकजना अलिअलि खाएर आयो भने पनि एकजना चुप्प लागेर बस्यो भने यो झगडा त हुँदैन त। मैले त सिधै भने नि त होइन दाजु, अलिअलि त खान्छ नि खानु त मान्छेले, त्यो खाँदामा किन झगडा गर्नु, मैले त त्यही भने।
खान्छ। माया कुमारी गुरुङ होइन तपाईँको श्रीमती?
हजुर हजुर
ए अनि बहिनीले भन्यो न किन अनि झगडा तेरो भाउजू छैन त अनि खोजेले भन्यो के भन्छ?
भनेको दाजु, मैले खोजेर लिएर आइज, त्यो तेरो भाउजू अब कहाँ पुग्यो होइन। अनि त्यहाँबाट मैले खोजेर लिएर आइज भनेको। अनि मैले एक दिन ती माथि नै रहेछ सिरजुङ है, तेरो भाउजू यहीँ माथि नै रहेछ, मैले धेरै विचार गरिसकेँ, अब त्यसै आउनेवाला छैन, हिँड बहिनी त हिँड, त्यहाँ गयो भने भाउजू आउँछ, मैले त्यसै भने दाजु होइन। जानै मान्नु भएन कि त्यो दिन।
ए अहिले चाहिँ कहाँ छ बहिनी चाहिँ?
बहिनी घरमै छ अहिले धरान गइरहेछ दाजु,
ए अँ
हिजो जानुभएको छ, अब भोलि आउनुहुन्छ होला दाजु।
बच्चा बिजोग र कहाँ गयो थाहा छैन, त्यस कारणले हामी एउटा पहाडमा आएको छौँ। एउटा पहाडको यो सिन पनि तपाईँ देखिराख्नु भएको छ। अनि ल ठिकै छ, हामी यहाँ पर जाउँ होइन कुराकानी गर्दै।
मेरो बच्चाहरू चाहिँ दुईवटा बच्चा केही पनि नहोस् भन्नु।
अनि तर तपाईँको ससुराली चाहिँ के भन्ने छ अहिले?
ससुरालीले त के भन्नु दाजु, अहिलेसम्म चाहिँ मलाई जेठी सासूले चाहिँ मलाई अस्ति पनि फोन गरेर मलाई धेरै टर्चर पनि दियो होइन।
अँ
अब मैले भने होइन अब तपाईँको घरबाट हिँडेको छ दिदी, त तपाईँले पनि मलाई त्यहाँ आएको छ भनेर ढाँट्नुभयो।
अँ
मैले त्यसो भन्दाखेरि दिदीले चाहिँ मलाई के भन्यो भने, भाइ त्यति बेला म ज्यान मुद्दा लगाइदिन्छु पनि भन्यो दाजु मलाई, त्यतिसम्म पनि भनेको छ मलाई।
ए अँ अँ
अनि मैले भने अब तपाईँको घरबाट हिँडेको हो दिदी, लगाइदिनुहोस् भने दाजु मैले त।
लगाइदिनु भन्नु।
लगाइदिनुहोस् भने मैले त।
अनि तपाईँले के गल्ती गरेको छ र ज्यान मुद्दा लाउने, के मुद्दा लाउने, के गल्ती गर्नुभएको छ तपाईँले?
मैले केही गल्ती गरेको छुइनँ।
अन्त ए एकछिन है, माइतीबाटै हिँडेको?
अनि मलाई माइतीबाट हिँडेको, उसको दिदीको घरबाट हिँड्यो।
अनि तपाईँको चाहिँ किन अनि ज्यान मुद्दा के तपाईँको घरदेखि गए पनि ऊ त हरायो। अब तपाईँले अब म मिडिया नै खोज्छु, प्रहरीको त खोजिराख्नु भएको रहेछ,
मैले धेरै ठाउँ खोजिसकेँ दाजु।
खोजिराख्नु भएको छ, अब यसरी खोज्छु भनेर भन्नुभयो कि भएन?
म खोजेरै छोड्छु भनेकै हो दाजु। मैले तिनीहरूलाई मैले वचनै दिएको हो कि दाजु। मलाई ज्यान मुद्दा लाउनु भयो भने लाउनुहोस् होइन, म जे गरेर नि म खोज्ने म तयारी छु भने दाजु मैले। मेरो नानीको म बिजोग चाहिँ म देखाउँदिनँ भने दाजु मैले।
अब तपाईँलाई लाग्छ तपाईँको श्रीमती होइन, तपाईँको श्रीमती अहिले कहाँ गयो जस्तो लाग्छ?
हजुर
विदेश गयो जस्तो लाग्छ कि अथवा रिसाले गयो जस्तो लाग्छ कि बा अर्कै केटासँग त तपाईँ हुन त जाँदैन होला?
जाँदैन दाजु। उयो पहिला पनि भन्थ्यो होइन, नानीहरूसँग बोल्दा पनि म अर्कोसँग त म बिहे नै गर्ने गर्दिनँ, अहिलेसम्म म गर्दिनँ, म काहीँ न काहीँ बस्छु, म विदेश पनि जानु सक्छु कि सक्दिनँ भन्ने कुरा गऱ्यो दाजु होइन। अहिले विदेश जाने भने चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अहिले बकाइदा चाहिँदो रहेछ नि त दाजु होइन। त्यो चाहिँ उसको छैन क्या दाजु,
ऐसालु पनि छ कि यहाँ त, ऐसालुहरू पनि रहेछ त।
उसको
यस्तो ऐसालु त थुप्रै हुन्छ होला नि यहाँनिर।
यता आउँदै भन्दा हाम्रो पहाडतिर चाहिँ निकै हुन्छ दाजु, माथितिर चाहिँ।
अनि तपाईँको श्रीमती ल ठिकै छ होइन, तपाईँको श्रीमतीले अब तपाईँलाई त्यसो गरेर गयो,
हजुर हजुर, मलाई त्यसै भन दाजु।
त्यसो गरेर गयो, तपाईँ हुँदा त्यसो त नगर्नुपर्ने। ठ्याक्कै आज कति दिन भयो?
आज यता उँधो लागेको चाहिँ दाजु आज 17 दिन भयो दाजु।
17 दिन भयो।
हजुर,
तपाईँले के लागेको छ अहिले मनमा, के लागिरहेछ?
मलाई त मनमा उसले चाहिँ अस्ति ती गाउँकोलाई पनि फोन गरेछ होइन। फोन गर्दाखेरि यो होटलतिरै काम गरेको जस्तो यो काठमाडौँतिर छिर्यो कि जस्तो लाग्यो दाजु मलाई चाहिँ शङ्का नि, होटलतिरै काम गर्दैछ जस्तो लाग्यो दाजु।
शङ्का। अब तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने ठ्याक्कै के भन्न चाहनुहुन्छ?
अब के के भनेर दाजु, अब नानीकोमा माया लाग्छ त्यसलाई होइन, घरमा त तुरन्तै आउनु, म त त्यही भन्न चाहन्छु दाजु। नानीको बिजोग के किन बनाउनु होइन, अब घरमा पनि के किन टर्चर मात्रै खाइरहनु होइन। नानीको बिजोग देख्नुभन्दा चाहिँ घरमा आइदिए धेरै राम्रो दाजु। मलाई नानीको साथ दियो भने धेरै राम्रो दाजु मलाई।
तपाईँलाई अहिले पीडा परिरहेछ,
अब नानी त्यस्तो छ दाजु, पीडा त परिहाल्छ नि दाजु।
माया त धेरै लागेको होला नि त। अब तपाईँको प्रेम लभ हो, लभ म्यारिज हो, एक आपसमा माया गरेरै बिहे गरेको होला।
त्यही हो। हो दाजु।
माया त रात दिनै आउँछ तपाईँ याद।
हजुर, यहाँ त दाजु रात दिन त के के आउनु दाजु। अब नानीहरूले गर्दा पनि, अब नानीहरूले पनि होइन, अब नानीले पनि धेरै जस्तो उसको मम्मी कहिले छोड्थेन क्या दाजु। मेरो अपाङ्ग छोरीले त्यसले कहिले छोडेर गएको थिएन दाजु अहिलेसम्म नि। उसले चाहिँ अहिले चाहिँ 17 दिन भयो उसले छोडेर गयो।
ए ठिकै छ।
मेरो नानी कहिले पनि छोड्थेन त्यो सानो छोरीलाई, जहीँ हिँडे पनि बोकेर पनि हिँड्थ्यो।
अब मान्छेले के सोच्छ होला गाउँकोले, नन्द र चाहिँ भाउजू हानाहान परेर अहिले सम्पर्कविहीन।
सम्पर्कविहीन
अनि मान्छेले के सोच्छ नि,
मान्छेले अब के सोच्नु र, अब
एउटै घरको मान्छे जुधो लडाइँ गर्यो त्यही सोच्छ नि त, नराम्रो भयो नि त होइन।
जुधो त्यही सोच्छ नि दाजु अहिले त। त्यही नराम्रो भयो।
हेत्तेरिका। अब हुन त बहिनीले पनि सम्झाउनु होला, अब त्यसरी जुत्नु हुँदैन थियो, जुधे पनि भाउजू कहाँ गयो भनेर चासो पनि गर्नु पर्थ्यो।
त्यही हो दाजु। चासो चाहिँ गर्नै पर्थ्यो पनि होइन, अब चासो पनि गर्दैन। त्यही हो, मैले पनि भने तिनीहरूलाई होइन, अब त्यही परो रहेछ जाउँ न त, अब त्यही परो रहेछ भने अब नानीको किन बिजोग देखाउनु, अब मान्छेको छेउमा बिजोग देखाउनु भन्दा त नानी त उसलाई ल्यायो भने त नानी त राम्रै गरी बस्छ भन्ने भयो नि त दाजु मलाई पनि होइन। अब नानीले अब नानी अहिलेसम्म त त्यसको मम्मीको यादमा त्यत्तिकै तडपिरहेको छ दाजु होइन। अब छोरी त अब अहिलेसम्म
त्यति रटिरहेको छैन। मम्मी भनेर कराउँछ होला, कहिले चिच्याउँछ होला, उसले पनि खोज्दै खोज्दैन मम्मी।
त्यही हो दाजु, खोज्छ।
मम्मीलाई खोज्नुहुन्छ? खाना कसले पकाउनुहुन्छ अहिले?
अहिले आमा।
हजुरआमा? बोजूले? ए अब बुबा र छोरा अनि मम्मी खोज्नु हिँड्ने भयो, अनि मैले नै सघाइदिन्छु अब दुईजनालाई, हुन्छ?
हुन्छ हुन्छ।
मम्मी खोज्नु आउनुभएको? ए तपाईँले मम्मी श्रीमती खोज्नु आउनुभयो छोरासँग मिलेर।
हजुर, हामी मिलेर आयौँ हामी बाउ छोरै।
के भन्छ आमा खोज्नु जानुपर्छ भन्छ।
त्यसै भन्छ नानीले पनि।
दर्शकवृन्द, तपाईँहरूले आफै बुझ्न सक्नुहुनेछ, आज बुवा र छोरा चाहिँ श्रीमती खोज्नको लागि यो निकै ठाउँ उहाँहरू हिँडिसकेको छ। हामीले पनि भेट भयो कि त। अनि त्यहाँदेखि अब यहाँनिर पहाडमा हामी पनि हिँड्दै गर्दाखेरि उहाँले सोच्नुभयो कि होइन दाजु चिनेको, अनि तपाईँले नै खोजिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो भनेर हामीले यो भिडियो हालिदिएको छौँ उहाँको श्रीमतीको फोटोसहित। र उहाँको श्रीमतीको फोटोसहित हाल्दाखेरि यो फोटो हेरेर तपाईँले तुरुन्तै फोन गरिदिनु होला तपाईँले देख्नुभएको खण्डमा। र अब तपाईँको माया कुमारी गुरुङ यो भिडियो हेर्दैछ भने तपाईँ छिटो आउनु भन्नुहुन्छ कि अझै गायब हुनु भन्नुहुन्छ?
हजुर, म त नानीको लागि छिटो आउनु भन्छु दाजु, म त नानीहरूको लागि।
पक्कै पनि देश विदेशबाट सेयर गरिदिनुहुन्छ होला। अब हामी यता जाउँ। अब तपाईँहरूको गाडी पनि छुटेला फेरि हौ, कति बजी आउँछ गाडी?
खै अब यहाँ एउटा गाडी छ भन्दै थियो, कतिखेर आउँछ दाजु अब?
ए अहिले तपाईँले यहाँनिर खोज्दै खोज्दै बसन्तपुरसम्म आउनुभयो,
हजुर, म खोज्दा खोज्दै म बसन्तपुर पनि पुगेँ, अस्ति धरान पनि पुगेँ दाजु।
खोज्दै खोज्दै।
खोज्दा खोज्दै मैले चैँपुर पनि गएँ दाजु। म चैँपुरमा किन गएँ भने काठमाडौँबाट दाईहरूले मलाई डिटोल कल खोज्नुभयो। डिटोल कलको लागि लिएर आइज भाइ भन्नु मलाई।
काठमाडौँको प्रहरीहरूले कि?
हजुर, प्रहरीहरूले डिटोल कल निकाल्नु जाँदाखेरि मलाई चाहिँ त्यहाँबाट पनि मलाई डिटोल कल दिएन दाजु। अनि डिटोल कल नदिएपछि म अब नदिने नै त रहेछ। अनि दाईहरूलाई मैले भने दाजु मलाई निवेदन पनि लिइदिनँ, अनि नलिदिएपछि दाजु यो डिटोल कल मलाई दिएन, अनि अब दाजुहरूले नै प्रोसेस गरिदिनुहोस् भने मैले दाजुलाई। अब काठमाडौँमा दुईवटा दाजु थियो, अनि दाजुहरूले प्रोसेस पनि गरिदिनु भयो अहिलेसम्म। अनि लु म प्रोसेस गरिदिन्छु, म उयो डिटोल कल भोलि कि कहिले पठाइन्छ होला दाजु।
अब श्रीमती घरमा नहुनुको पीडा होइन तपाईँले भोग्नु भएको छ अहिले प्रत्यक्ष रूपमा। यी छोरासित जताततै हिँडेर खोजेर भेटिँदैन पनि मेरो विचारमा, यसरी खोजेर त भेटिँदैन। अब यो भिडियोमा तपाईँको श्रीमतीको फोटो ठ्याक्कै लाउने अनुमति छ कि छैन?
भेटिँदैन दाजु। छ दाजु, अनि उयो लगाइदिनु पर्छ नि अब फोटो।
फोटो लगाइदिएर खोज्नु पर्यो।
खोज्नु पर्यो दाजु।
कसैले पनि उहाँको श्रीमती माया कुमारी गुरुङ तपाईँले देख्नुभयो, कुनै होटलमा भेट्नुभयो, कहीँ साथी सङ्गीसँग भेट्नुभयो, देश विदेशमा भेट्नुभयो भने तपाईँले फोन गरिदिनु होला। दर्शकवृन्द, उहाँ यो बसमा गइसक्नुभयो, यहाँ खोज्दै आउनुभएको छ उहाँको श्रीमती। र हामीले यो पहाड जङ्गलसम्म खोज्दै हुनुहुन्थ्यो र बसन्तपुरसम्म आउनुभएको थियो। र अझै यहाँ कुन कुन ठाउँ, चैनपुरदेखि काठमाडौँ यता सबै ठाउँ गयो भन्नुहुन्थ्यो। आज उहाँको जानुहोस् घरमा, हामी बरु भिडियो लगाइदिन्छौँ भनेर हामीले उहाँलाई सम्झाएर पठायौँ। बिचरा बुवा र छोरै नै आफ्नो श्रीमती खोज्नको लागि यसरी भौतारिरहेको छ। दर्शकवृन्द, त्यस कारणले देश विदेशमा सम्पूर्ण नेपालीहरूले यो भिडियो सक्दो सेयर गरी उहाँ माया कुमारी गुरुङसम्म यो भिडियो पुगोस् र माया कुमारीले हामीलाई कल गर्नुहोस्, तपाईँको समस्या बताउनुहोस्। हामी पक्कै पनि तपाईँहरू बिचमा हामी कुराकानी गरेर तपाईँको समस्या के हो हामी हेर्छौँ, बुझ्छौँ र हामी तपाईँको समस्यालाई पक्कै नै हल गर्न सक्छौँ कि भन्ने आशामा पक्कै पनि तपाईँले हेर्नुहुन्छ होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।